आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै नेपाली कम्युनिस्ट पार्टी नेकपा रूपन्देही क्षेत्र नम्बर 3 का उम्मेद्वार फैंज अहम्मद खानले घरदैलो सुरु गरेका छन्। यसअघि विभिन्न ठाउँमा पुगेर मतदातासँग प्रत्यक्ष भेटघाटलाई तीव्रता दिएका उनले सोमबारदेखि कार्यकर्तासहित घरदैलो सुरु गरेका हुन्। उम्मेदवारी दर्तापछि आफूले गाउँ, टोल, सहर हुँदै नगरका विभिन्न ठाउँमा पुगी संवाद, सुझाव संकलन तथा क्षेत्रको आवश्यकता बुझ्ने काम गरेको खानले बताए। नेकपा नेता
तीरबहादुर रोका मगर, डार्विन।
उल्लासमय तरिकाले सोमबारबाट घरदैलो गर्न सुरु गरेको जनाए। पार्टीका नेता तथा पूर्व मन्त्री हकिकुल्ला खानले मतदातासँग भेटघाटका क्रममा राम्रो प्रतिक्रिया पाइराखेको जनाए। मतदातासँग आफ्नो राजनीतिक दृष्टिकोण र क्षेत्रको समग्र विकास लक्ष्यबारे स्पष्ट योजना बोकेर आफूहरूले घरदैलो सुरु गरेको उनको भनाइ छ। पार्टी सरकारमा हुँदा गरेका विकासका कामबारे पनि बुझाइरहेको नेकपाले जनाएको छ। रूपन्देही 3मा मात्रै नभई समग्र देशका लागि पार्टीको नीति, कार्यक्रम र लक्ष्यबारे जानकारी गराउने उद्देश्यले विभिन्न टोलमा घरदैलो अभियान समेत सञ्चालन गरिएको उक्त पार्टीले जनाएको छ। सोमबार बिहान करिब 8 बजेबाट दुमदुमुवादेखि सुरु गरिएको घरदैलो कार्यक्रम अब निरन्तर रहनेछ। हरेक मतदाताको दैलोमा पुगी मतदातासँग आफ्ना कुराहरू राख्ने नेकपाको योजना छ।